हामी फाल्गुन 4 गतिदेखि अर्ध भूमिगत अवस्थामा थियौँ। आज 25 दिन भयो। आज मात्र वारेन्ट मुक्त भएर भर्खरै यिनीहरूबाट फ्रेस हुनको लागि यो श्रम संस्कृति पार्कमा आएका छौँ है। यो 25 दिन चाहिँ रमाइलो भयो एक किसिमले, किन भन्दाखेरि हामीले त्यस्तो कुनै गल्ती गरेका थिएनौँ। अब यो कालोमोसो भनेको चाहिँ एउटा जनकारवाहीको एउटा सङ्केत हो। यो चाहिँ अब मुकुमलुङमाथि धावा बोल्ने, जो कि एउटा संविधान सम्मत, संविधानको धारा 32 अन्तर्गत हाम्रो मौलिक संस्कृति संस्कार सम्पदाहरूलाई चाहिँ संरक्षण गर्ने अधिकार दिएको संविधानले नै दिएको छ र त्यो दिएको अधिकारलाई हामीले प्रयोग गर्दा, दिएको अधिकारमाथि हामीले सरकारसँग राज्यसँग आवाज उठाइरहँदाखेरि राज्यले ती व्यक्तिहरूलाई चाहिँ कारवाही नगर्ने, बुरुक बुरुक त्यो केवल कार चाहिँ विकास हो भन्दै हिँड्ने, राज्यले कारवाही गर्न नसकेपछि ती व्यक्तिहरूलाई धराने जनताहरूले ती बुरुक बुरुक उफ्रिनेहरूलाई जनकारवाही गरेको थियो। त्यो जन।
हामीले गरेको काम चाहिँ गलत नरहेछ भन्ने कुरा चाहिँ त्यो मलाई बेसरी अनुभव भयो। अरू प्रदेश नम्बर 1 नै अहिले मुकुमलुङको विषयमा चाहिँ केबल कार बनिनु हुँदैन भनेर चाहिँ एकमत छ पनि यो पनि तपाईँको मिडियाबाट म भन्न चाहन्छु। र मेरो।
गऱ्यौँ। करुणजीले जुन शब्द लिनुभयो, हामी गाउँ गाउँ पस्ने काम गऱ्यौँ, जस्तै चाहिँ पहिचानवादी चाहिँ नेतृत्वज्यूहरूकोमा गएर चाहिँ सहकार्य गर्ने काम गऱ्यौँ, निम्न स्तरका चाहिँ हाम्रो समुदायको घरमा पनि बस्ने काम गऱ्यौँ। तर उहाँहरू हाम्रो यो 22-25 दिनसम्ममा त्यस्तै हाम्रा चाहिँ यो पहिचानसँग रिलेटिभ, अधिकारसँग रिलेटिभ चाहिँ जुन चाहिँ दमनमा परेका छन् त्यस्ता चाहिँ समुदायहरूसँग हामीले चाहिँ जोडेर उहाँहरूको राय लिने काम गर्दाखेरि हामीलाई खुसी साथ 25 दिनसम्म चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ राखेर हामीसँग भलाकुसारी गर्ने, यो राज्यले अति नै चरमै दमन गरेको हो भन्ने हामीले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर आज एउटा यो पहिचान देखिरहेको छु, पहिचानसँगै पहिचानवादी नेता जेन्टल लावती निकै लामो समयपछि आज मिडियामा आउँदै हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
छेउमा पहिचान,
हजुर हो।
यो एउटा लिम्बूको च्याब्रुङ होइन, आराम कुशल हुनुहुन्छ?
एकदम कुशलै छौँ।
बिचमा यो मुक्कुमलुङ आन्दोलनले निकै एउटा त्यो अवस्था सिर्जना गर्यो जुन चाहिँ भूमिगत अवस्था रहनुपर्ने अवस्था आयो र आज त्यस पछाडि हामी श्रम संस्कृति पार्कको यो के को स्तम्भ अगाडि यसरी उभिरहेका छौँ।
हजुर,
जेन्टलजी, अब कस्तो रह्यो यहाँको भूमिगत समय? अब यहाँबाट सुरु गरौँ न।
हामी फाल्गुन 4 गतिदेखि अर्ध भूमिगत अवस्थामा थियौँ। आज 25 दिन भयो। आज मात्र वारेन्ट मुक्त भएर भर्खरै यिनीहरूबाट फ्रेस हुनको लागि यो श्रम संस्कृति पार्कमा आएका छौँ है। यो 25 दिन चाहिँ रमाइलो भयो एक किसिमले, किन भन्दाखेरि हामीले त्यस्तो कुनै गल्ती गरेका थिएनौँ। अब यो कालोमोसो भनेको चाहिँ एउटा जनकारवाहीको एउटा सङ्केत हो। यो चाहिँ अब मुकुमलुङमाथि धावा बोल्ने, जो कि एउटा संविधान सम्मत, संविधानको धारा 32 अन्तर्गत हाम्रो मौलिक संस्कृति संस्कार सम्पदाहरूलाई चाहिँ संरक्षण गर्ने अधिकार दिएको संविधानले नै दिएको छ र त्यो दिएको अधिकारलाई हामीले प्रयोग गर्दा, दिएको अधिकारमाथि हामीले सरकारसँग राज्यसँग आवाज उठाइरहँदाखेरि राज्यले ती व्यक्तिहरूलाई चाहिँ कारवाही नगर्ने, बुरुक बुरुक त्यो केवल कार चाहिँ विकास हो भन्दै हिँड्ने, राज्यले कारवाही गर्न नसकेपछि ती व्यक्तिहरूलाई धराने जनताहरूले ती बुरुक बुरुक उफ्रिनेहरूलाई जनकारवाही गरेको थियो। त्यो जनकारवाही गर्ने क्रममा चाहिँ हामीले आज 25 दिनसम्म चाहिँ वारेन्ट जारी गरेर धरपकड एउटा त्रास 3 जना त राखिसकेकै थिए होइन, अझै सिर्जना बहिनी निस्किनु बाँकी छ, 2 जना हिजो उहाँहरू मुक्त हुनुभयो होइन, हिरासत मुक्त हुनुभयो र हामी बाँकी रहेका 6 जना चाहिँ आज वारेन्टबाट चाहिँ मुक्त भयौँ।
अब प्रहरी धरपकड र प्रहरीको फलोअप हुँदैन,
अब चाहिँ हुँदैन।
अपराधै जस्तै तरिकाले लुक्नुपर्ने अवस्था नै सिर्जना भयो है।
त्यही त, अब हामीले त्यस्तो नियत हामीले बोकेको पनि थिएनौँ। हामीले मात्र के हो भन्दाखेरि मुक्कुमलुङ हाम्रो मुन्धुमी स्थल हो, आस्था र विश्वासको केन्द्र हो।
एउटा प्राकृतिक सम्पदा बोकेको क्षेत्र हो, जसलाई चाहिँ एउटा संरक्षण दिएर लानुपर्छ भन्ने हामीले आवाज उठाएको हो। त्यो आवाज उठाउने क्रममा हामीले मान्छे मारेको पनि, मान्छे कुटेको पनि होइन, कुनै हातखुट्टा बचाएको पनि होइन, तर सामान्य एउटा साङ्केतिक कालो मोसो भनेको त एउटा साङ्केतिक एउटा आन्दोलनको, शान्तिपूर्ण आन्दोलनको एउटा स्वरूप हो नि त। हुन त त्यो अब होला कालो मोसो मोसो मात्र नभएर एउटा जीवनको दाग पनि हो बुझ्ने हो भने। र उहाँहरूलाई चाहिँ उहाँ मात्र होइन अरूलाई पनि कालो मोसो दल्ने वातावरण बन्न सक्छ फेरि उहाँहरू नसचिएको खण्डमा। तर जो मुकुमलुङमा केबल कार बनाउनको लागि लागिराख्नुभएका अझ पनि 8-10 जना केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि यो जुन धरानमा घटेको घटनाले उहाँहरू पनि सचेत बनेर उहाँहरू ब्याक सर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यो मात्र साङ्केतिक र सुरुवात मात्र हो, अरूलाई पनि अब कालो मोसो दल्न सक्छन् जो हाम्रो योद्धाहरूले। त्यसले गर्दाखेरि सचेत हुन पनि हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। यो एउटा जीवनको दाग हो होला, कालो मोसो पखाल्दा जान्छ होला, तर जीवनको दाग हो, त्यो दाग त हट्दैन नि त। त्यसो भएको हुनाले यो राज्यले नै एउटा के अरे छलफल संवादबाट टुङ्ग्याउनु पर्ने सवाल पनि हो। तर राज्य चाहिँ मौन बसिराखेको छ, ती संविधान विपरीत आवाज उठाउनेहरूलाई चाहिँ संरक्षण दिइराखेको छ। त्यसले गर्दाखेरि हामीले राज्यमाथि पनि हामीले प्रश्न गरिरहेका छौँ। अब यो मुकुमलुङबाट चाहिँ जो केबल कार लाइसेन्स दिएको छ ती लाइसेन्स चाहिँ खारेज गर्नको लागि राज्यलाई हामीले प्रश्न गरेका छौँ र आह्वान गरेका छौँ र हाम्रो आन्दोलन त जारी नै रहन्छ, चलिरहेको छ।
हजुर, जस्तै यहाँहरूको यो 25 दिनको भूमिगत अर्ध भूमिगत बसाइ यो अनुभव कस्तो रह्यो?
यो चाहिँ एउटा रिहर्सल जस्तो पनि भयो। हामी त अब शान्तिपूर्ण आन्दोलनमा छौँ हुनु चाहिँ होइन, तर वास्तवमै भोलि राज्यले चाहिँ हामीले बाध्य बनाइराखेको छ क्या। हामी चाहिँ शान्तिपूर्ण रूपमा एउटा ढुङ्गा पनि हानेका छैनौँ हामीले होइन, तर जबरजस्त राज्यले चाहिँ हाम्रो योद्धाहरूमाथि गोली चलाएर धरपकड गरेर होइन, टाउको फुटाइदिएर होइन, जबरजस्त के अरे भूमिगत बन भने जस्तो, जबरजस्त हतियार बोक भने जस्तो राज्यले दबाब दिइराखेको छ। तर त्यो अवस्था आयो भने के हुँदो रहेछ त भन्ने एउटा रिहर्सल चाहिँ भएको छ।
हजुर
तर हामी त्यो सोचमा पुगिसकेका छैनौँ। तर त्यो सोच हामीले बोक्नु पर्यो भने चाहिँ यो राज्यले निकै महँगो हुने रहेछ। त्यसले गर्दा यो 25 दिनमा चाहिँ हामीले धेरै अनुभवहरू बटुल्यौँ। हामी यसरी खुल्लम खुल्ला हिँड्नुभन्दा चाहिँ भूमिगत भएर काम गर्न चाहिँ सहज रहेछ क्या, त्यो अनुभूति चाहिँ भयो हामीलाई।
है। जस्तै तपाईँहरू यो 25 दिनको अवधिमा ताप्लेजुङ जल्यो है, तपाईँको काफ्ले पार्टीको भिडन्त देख्नुभयो यहाँले, पक्कै देख्नुभयो, र फुङलिङमा माओवादी सशस्त्र द्वन्द्वमा भन्दा पनि खतरा युद्ध नै मचियो, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो अनुभूत भयो?
हजुर, हो हजुर। अघि मैले भने नि यो चाहिँ एकदम मानवता होइन माथि जो उल्लङ्घन गरेको छ होइन, मानव उल्लङ्घन कार्य चाहिँ प्रशासनबाटै भएको छ। फेरि पुलिस प्रशासनले मात्र त्यो काम गरिरहेको छैन, पुलिस प्रशासनको संरक्षणमा त्यहाँका भिजलन्तेहरू पनि पुलिसको पछि पछि गएर चाहिँ हाम्रो कार्यकर्ताहरूमाथि, हाम्रो योद्धाहरूमाथि प्रहार गर्ने काम भएको छ।
हजुर,
त्यो प्रष्ट देख्न सकिन्छ। ती व्यक्तिहरूलाई हामी चिन्छौँ पनि। त्यसले गर्दा राज्यले त के हो भन्दाखेरि पुलिस प्रशासन भनेको त एउटा देशको सुरक्षाको लागि, जनताको सुरक्षाको लागि राखिएको हो नि त पुलिस प्रशासन भनेको। तर पुलिस प्रशासनले चाहिँ अर्काको घरमा ढुङ्गा हान्न लाउने, जलाउन लाउने अनि जनतामाथि नै आक्रमण गर्ने भनेर त पुलिस हामीले राखेको होइन नि त।
हो,
त्यसले गर्दा उहाँहरूले अन्याय गर्नुभएको छ। उहाँहरू हाम्रो सुरक्षाको लागि हो, जनताको सुरक्षाको लागि हो, देशको सुरक्षाको लागि पुलिस प्रशासन खडा गरे हो। तर यसरी चाहिँ कुट्दै हिँड्ने, अर्काको घरमा गएर चाहिँ आक्रमण गर्दै हिँड्ने हो भने किन हामीले पुलिस प्रशासन चाहियो? उहाँले त संरक्षण दिने हो, तर संरक्षण दिने ठाउँमा चाहिँ उहाँहरूले आक्रमण गर्नुभएको छ, त्यो निन्दनीय छ। हामीले मानव अधिकार कर्मीहरूसँग यो कुरा राखिसकेका छौँ र उहाँहरूले पनि त्यसको चाहिँ एउटा फाइल बनाउनु भएको छ, रिपोर्टहरू लिनु भएको छ होइन। यदि यो देशमा कानुन छ भने, यो देशमा मानव अधिकार छ भने उहाँहरू जो पुलिस प्रशासनले त्यो घटना घटाउनु भयो उहाँहरूलाई कारवाही हुनुपर्दछ र जो भिजलन्तेहरू चाहिँ त्यहाँ हिँडेका छन् उहाँहरूलाई पनि राज्यले कारवाही गर्नुपर्दछ। नभएको खण्डमा चाहिँ के हो भन्दाखेरि जनताले राज्य नभएको महसुस गरिसकेपछि के हुन्छ भन्दाखेरि अब राज्यले दण्ड चलाएन भने चाहिँ के हुन्छ त जनताले दण्ड चलाउनु पर्ने हुन्छ, त्यस पछाडि जनकारवाही अगाडि बढ्ने हो नि त। त्यसो भएको हुनाले राज्यले अब त्यो जुन घटना घटेको छ त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ हेरेन भने र जो त्यो भिजिलेन्टले कारवाही गरेन भने चाहिँ अब जनताले नै जनकर कारवाही चाहिँ चलाउनु पर्ने स्थिति आउन सक्छ।
अब जेन्टलजी, जुन एउटा तपाईँहरू भूमिगत भइरहँदाखेरि मुकुमलुङ आन्दोलनको क्रममा त्यहाँनिर यस्तो घटना घट्यो जो चाहिँ सञ्चारकर्मी समेतलाई चाहिँ अपहरण गरिएको थियो होइन, अब
हजुर, अपहरण मात्र होइन, उहाँहरूमाथि हातपातै गरिएको छ त्यहाँ, हो खोसिएको छ।
क्यामेरा फुटाइएको थियो होइन, खोसिएको थियो, त्यो घटनालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो निन्दनीय छ। अब एउटा पत्रकार भनेको चाहिँ अब देशकै होइन, हामी चौथो अङ्गको रूपमा हेर्छौँ, उहाँहरूमाथि त्यो आक्रमण गर्नु भनेको निन्दनीय छ र त्यो आक्रमण गर्ने व्यक्तिहरूलाई राज्यले कारवाही गर्नुपर्दछ, तर कारवाही गर्नुपर्ने ठाउँमा चाहिँ सुरक्षा दिएर राखेको छ। त्यसले गर्दाखेरि यो देश हाम्रो पनि हो कि होइन, यो देशको हामी नागरिक हो कि होइनौँ, यो देशको नागरिक हौँ भने यदि कानुन सबैको लागि हो भने अब हाम्रो पनि सुरक्षा दिनुपर्ने, पत्रकारलाई सुरक्षा दिनुपर्ने, पत्रकारमाथि आक्रमण गर्नेहरूलाई पनि कारवाही गर्नुपर्ने हो। तर अब उहाँहरूले त्यो कारवाही चलाउनु भएको छैन। त्यसले गर्दाखेरि राज्यले पक्षपातपूर्ण रूपमा चाहिँ भूमिका खेलिरहेको छ। त्यसले गर्दा यहाँ कानुन छ भने, संविधान अन्तर्गत कानुनहरू बनेको छ भने चाहिँ जसले त्यो घटना घटायो, पत्रकारमाथि हातपात गरे, काट्नै खोजे, कुट्नै खोजे, उहाँहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। तर उहाँलाई चाहिँ कानुन दायरामा नल्याउने, तर हाम्रै योद्धाहरू मात्र अहिले पनि ताप्लेजुङमा 18 जना चाहिँ त्यहाँ अहिले पनि थुनिएको छ।
थुनिएको थियो। हजुर।
त्यसले गर्दा उनीहरूलाई चाहिँ नथुन्ने, उनीहरूलाई धरपकड नगर्ने अनि हाम्रै योद्धाहरूलाई मात्र चाहिँ धरपकड गर्नुपर्ने, यो त अन्याय भयो नि त। त्यसले गर्दाखेरि अहिलेको सरकार राज्य पक्षपात पूर्ण रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि यही तरिकाले सरकार चल्ने हो भने चाहिँ यो सरकार सबै जनताको रहँदैन। मात्र हामी भन्न सक्छौँ, म ठोकेर यो एमालेको सरकार मात्र भनेर हामीले दाबी गर्न सक्छौँ त्यो स्थिति हो भने, होइन भने सबै जनताको लागि काम गर्नुपर्छ यो सरकारले, यो राज्यले। नभएको खण्डमा चाहिँ फेरि पनि आफ्नो कार्यकर्तालाई सुरक्षा दिँदै लाने, आफ्नो पार्टीकारलाई चाहिँ सुरक्षा गर्दै लाने, तर अरूलाई चाहिँ फेरि पनि सबै के अरे केसहरू थुपारिदिने होइन, उनीहरूलाई चाहिँ धरपकड गर्दै लाने भने चाहिँ यो अन्यायपूर्ण हुन्छ। अन्यायको विरुद्धमा सिङ्गो देशका नागरिकहरू चाहिँ फेरि स्वतःस्फूर्त रूपमा उठ्यो भने चाहिँ 2007 सालको जस्तो, 46 सालको जस्तो अनि 62-63 सालको जस्तो तेस्रो जनआन्दोलनको स्वरूप लिन सक्छ। त्यसले गर्दाखेरि यो राज्यले सोच्न बाध्य हुनुपर्छ, सोच्न आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु।
अब जस्तै यो बिचमा अब जुन यहाँहरू अर्धभूमिगत हुनु पर्यो, आज अदालतबाट चाहिँ तपाईँहरूलाई चाहिँ स्वतन्त्र हिँड्ने भनेर चाहिँ जुन खालको चाहिँ एउटा वातावरण बनेको छ आज 25 दिनपछि होइन, एउटा जातीय संस्थाभित्रको चुम्लुङभित्रको जुन प्रहरी तपाईँहरू बिचको ढोकाभित्र र बाहिरको संवाद थियो नि है, त्यो कस्तो घटना के
हजुर हजुर हजुर। त्यो चाहिँ के हो भन्दाखेरि जुन 4 गते घटना घट्यो त्यो हामीले चाहिँ शान्तिपूर्ण र उहाँ त्यहाँ चाहिँ माफ पनि मागिसकेको, हामी मिलिसकेको अवस्थामा पुलिस प्रशासनलाई चाहिँ जस्ती बोलाएर निवेदन दिनु लाएर त्यो पनि अपराधिक उपद्रव बनेर चाहिँ हामीले मुद्दा लगाइएको छ।
प्रहरीले नै बोलायो?
प्रहरीले बोलाएर प्रहरीले नै यो केस हाल न अपराधिक उपद्रव हो त्यो केस। हामीले त अपराधिक उपद्रव हुनको लागि त त्यो खालको हामीले घटना घटाउनु पर्यो होला। कसैको घर फोरेको थिएनौँ, कसैलाई अङ्गभङ्ग बनाएको थिएनौँ होइन, कुनै सार्वजनिक ठाउँमा हामीले त्यो कार्यहरू गरेका थिएनौँ होइन। तर अपराधिक उपद्रवमै घटना नघटेकोलाई चाहिँ त्यो ठाउँमा लागेर हामीले फसाउने गतिविधि गरिराख्नु भएको थियो। र हामीले सरकारी वकिलसँग पनि हामीले छलफल गऱ्यौँ, हामीले यो घटना सबै भिडियोहरू छ, सबै त्यो गतिविधिहरू हेर्न सक्नुहुन्छ भनेर अन्तमा हामीले अभद्रमा चाहिँ हालेर सिडिओ मार्फत आज हामी वारेन्ट मुक्त भएका छौँ होइन। जुन तपाईँले अघिको कुरा उठाउनुभयो चुम्लुङहिम, जुन घटना घटिसकेपछि हामीले पक्राउ गर्नु खोजिसकेपछि चाहिँ हामी चुम्लुङहिममा बस्छौँ। चुम्लुङहिम भनेको चाहिँ सिङ्गो याक्थुम्बाहरूको आस्था र विश्वासको एउटा घर हो, त्यो भनेको सबैको साझा घर हो। त्यहाँ चाहिँ हामी छलफल गर्दै बस्ने क्रममा चाहिँ राति 12 बजे आएर हामीले धरपकड गर्न खोज्नुभयो र हामी भित्र थियौँ, हामीले ढोका खोलेनौँ र त्यहाँ हामीसँग उहाँहरूसँग पक्राउ पुर्जी पनि थिएन। पक्राउ पुर्जीको कुरा गर्दाखेरि पक्राउ पुर्जी पनि छैन, तर उहाँले जबरजस्त ढोकै चाहिँ भत्काएर आउनु खोज्नुभयो। ढोका भत्काएर भनेर हामीले पनि लाइभ देखाएर चाहिँ हामीले पक्राउ पुर्जी बिना तपाईँहरूले हामीले पक्राउ गर्ने अधिकार छैन भन्ने किसिमले हाम्रो आफ्नो कुराहरू राख्यौँ। तर यो चाहिँ एकदम अघि मैले भने विभेदपूर्ण छ, अन्यायपूर्ण छ। उहाँहरूसँग छलफल हुँदाहुँदै, फोनमा संवाद हुँदाहुँदै एउटा सामान्य केसलाई चाहिँ जटिल बनाउनेतिर चाहिँ पुलिस प्रशासन पनि अगाडि बढ्यो र पुलिस प्रशासन बढ्नुको कारण चाहिँ माथिबाटै राज्यले नै, सरकारले नै चाहिँ जबरजस्त चाहिँ उहाँहरूलाई चाहिँ पक्राउ गर्नै पर्यो, उहाँहरूलाई थुन्नै पर्ने पर्यो भन्ने खालको एउटा दबाब सिर्जना भयो भन्ने खालको यहाँ इलाकाबाट चाहिँ हामीले बुझ्न आयो। त्यसले गर्दा तर त्यो एउटा पक्राउ पुर्जी बिना राति 11-12 बजे बसिरहेको ठाउँमा, सुतिरहेको ठाउँमा एउटा आतङ्क मचाउनु भनेको चाहिँ यो सरकार चाहिँ निरङ्कुश शैलीमा, एउटा सामन्ती शैलीमा चाहिँ अगाडि बढेको हो कि लोकतान्त्रिक, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हामी बुझ्छौँ, तर यो देशमा चाहिँ लोकतन्त्र हराएको हो कि भन्ने खालको एउटा आभासहरू चाहिँ भइरहेको छ।
अब जेन्टलजी, लिस्टमा रहेको तपाईँहरू कतिजना हो?
हामी टोटल धरानको हकमा चाहिँ 9 जना हो होइन, सिर्जना बहिनी सहित।
हजुर हजुर,
त्यसमा सिर्जना बहिनी निस्किनु बाँकी छ होइन, बाँकी 8 जना हाम्रो अब के अरे मुक्त भइसक्यौँ आजदेखि।
8 जना।
ताप्लेजुङको हकमा चाहिँ अहिले पनि 18 जना हिरासतमै हुनुहुन्छ, बाँकी 10 जनालाई चाहिँ वारेन्ट जारी गर्नुभएको छ। त्यहाँ चाहिँ 28 जनाको नाम छ, 18 जना हिरासतमै हुनुहुन्छ र 10 जना चाहिँ अहिले वारेन्टमा हुनुहुन्छ, उहाँ बाहिरै हुनुहुन्छ हामी जस्तै।
अब यो आन्दोलन अब कसरी अगाडि बढ्छ? मुक्कुमलुङ आन्दोलन
मुक्कुमलुङ आन्दोलन त यो जारी रहन्छ। अब यो शान्तिपूर्ण आन्दोलनको स्वरूप हो, घोषणा भइसकेको छ, त्यसमा केही कार्यक्रमहरू आएको छ, बन्ददेखि आम हडतालसम्मको कार्यक्रमहरू आएको छ।
तेस्रो चरणको आन्दोलन घोषणा भइसक्यो।
त्यसो भएको हुनाले जबसम्म मुकुमलुङबाट चन्द्र ढकाल ब्याक हट्दैन, राज्य ब्याक हट्दैन, मुक्कुमलुङ केवल कार लाइसेन्स खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन त जारी नै रहन्छ, निरन्तर रहन्छ।
अब अर्को कुरा जनकारबाहीको कुरा को प्रसङ्ग जोडौँ। यो निरन्तर रहन्छ, दल्न सक्छन्, फेरि पनि मोसो दल्न सक्छन् भन्ने कुरा यहाँले अघि प्रसङ्ग सुरुमै उठाउनु भएको थियो।
हजुर हजुर,
के अब अझै यस्तो खालको कार्यक्रम हुन्छ?
होइन, शान्तिपूर्ण आन्दोलनको यो स्वरूप हो। हामीले त्यस्तो के अरे रक्तपूर्ण क्रान्ति गर्ने हामीले निर्णय गरेका छैनौँ। शान्तिपूर्ण आन्दोलनको स्वरूप भनेको जनकारवाहीको त्यही कालो मोसोसम्म हो। किनभने कालो मोसो हिजो दुर्गा प्रसाईले पनि लगाएका थिए होइन, हिजो केही यही के अरे घोपा क्याम्पमा पनि त्यहाँको होइन भिसीमाथि चाहिँ अब कालो मोसो दल्ने प्रयासहरू भएको थियो होइन। तर त्यो बेला चाहिँ केही नगर्ने होइन, तीहरूलाई चाहिँ कारवाही नगर्ने, र हामीमाथि चाहिँ अब कारवाही चलाइराखेको छ होइन। अब हिजो अस्ति भर्खरै तपाईँले देख्नुभयो कि के अरे ओली कपमा चाहिँ होइन दर्शकमाथि चाहिँ अब एउटा युथ फोर्स साथीहरूले चाहिँ कुटपिट गरेका थिए, युवा सङ्घका साथीहरूले, उहाँहरूमाथि कारवाही छैन होइन, फेस टु फेस छ।
तिनीहरूको फेस टु फेस छ होइन, अनुहार देखिएको छ।
अनि के अचम्म लागिरहेछ क्या। अनि हामीले चाहिँ सामान्य एउटा घटना घट्दाखेरि त्यो गतिविधि गरिराखेको छ। त्यसले गर्दाखेरि हामी सोच्न त बाध्य छौँ, जनकारवाहीको एउटा शान्तिपूर्ण आन्दोलनको स्वरूप अन्तर्गतका जनकारवाही हामी चलाइ नै रहन्छौँ। तर त्यो कुन बेला चलाउँछौँ भन्दा राज्यले चाहिँ कानुनी रूपमा हामीले यो मुक्कुमलुङ केवल कार ठिक छैन भनेर चाहिँ कानुन सम्मत हामीले आवाज उठाएको हो नि त। 2077 सालमै सर्वोच्च अदालतमा चाहिँ रिट दायर गरेका छौँ नि त हामीले त होइन। 29वटा भन्दा धेरै जातीय संस्थाहरू र 149 भन्दा धेरै जनाले चाहिँ त्यहाँ रिट दायर भएको छ, तर अहिलेसम्म सर्वोच्च अदालतले त्यो फैसला गरेको छैन। त्यसले गर्दा हामीले कानुनी रूपमा लडाइँ लडिराखेको अवस्था हो नि त। र अघि मैले भने यो संविधान धारा 32 ले पनि बोल्छ, स्थानीय सरकार ऐनले पनि बोल्छ होइन, मुकुमलुङमा केवल कार बनाउनु हुँदैन भन्ने खालको शब्दहरू छ। ILO 169 ले पनि त्यो त्यहाँको समुदायसँग कुरा गरेर मात्र त्यो बनाउने कुराहरू चाहिँ दिनुपर्छ भन्ने आवाजहरू के अरे कानुनले बोल्छ। त्यसले गर्दा हामीले कानुन सम्मत रूपमै हामीले यो आन्दोलन उठाएका छौँ। तर सरकारले चाहिँ अर्थात् राज्यले चाहिँ कानुन सम्मत रूपमा हामीले आवाज उठाउँदा पनि कानुनी दण्ड चलाउँदैन भने त बाध्य भएर जनकारवाही त उठ्छ नि त। हिजो भएको पनि त्यही होइन त। 2007 सालमा राणा शासन हटाउनको लागि पनि त राणाहरू आफ्नै राज्य चलाएका थिए, उनीहरूले चाहिँ के अरे आफ्नो मान्छेहरूलाई सुरक्षा गर्दै लाने, जताभावी गर्दै जाने, त्यस पछाडि जनकारवाही चल्दै आयो। 12-10 वर्ष जनयुद्धमा हामीले हेऱ्यौँ होइन। त्यसले गर्दाखेरि अब त्यो स्थितिहरू चाहिँ राज्यले जबरजस्त गराउन खोजिराखेको छ क्या। त्यसले गर्दाखेरि राज्य सचेत हुन आवश्यक छ यतिखेर चाहिँ होइन। उहाँ अब राज्य सचेत नभएको खण्डमा त अब जनता त आक्रोशित छन्, गर्ने कुरा भइहाल्यो नि त। किनभने एउटा पक्षलाई चाहिँ कानुन सम्मत रूपमा कारवाही चलाउने, एउटा पक्षलाई नचलाउने होइन। कानुन पनि फेरि भने हामीले अन्याय गरेका छैनौँ, अन्याय नगर्नेले उल्टै होइन कानुनलाई दिने, यो त अचम्मित भइराखेको छौँ नि त हामी।
र अब जेन्टलजी, देश विदेशबाट यो अभियान मुक्कुमलुङ अभियानमा चासो र चिन्ता राख्ने र तपाईँहरूप्रति व्यक्तिगत रूपमा एउटा नैतिक रूपमा समर्थन जनाउने, तपाईँहरूको पक्षमा आवाज बुलन्द गर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
होइन, अहिले जति पनि हामी 25 दिन भूमिगत हुँदा पनि देश विदेशमा रहेका साथीहरूले हामीले सहयोग गर्नुभएको थियो होइन। र अब हरेक किसिमले आर्थिक रूपमा, भौतिक रूपमा होइन, कानुनी रूपमा होइन, अब तपाईँहरू जस्तो एउटा मिडियाकर्मीहरूले चाहिँ स्वतन्त्र अभिव्यक्ति दिएर को लागि चाहिँ तपाईँले हामीले प्रश्न गरेर तपाईँहरूले हाम्रो आवाजले बुलन्द गरेर चाहिँ एउटा मुकुमलुङको आन्दोलन चाहिँ देश विदेशसम्म संसारसम्म फैलाउने र यसलाई चाहिँ राज्यले दबाब दिने एउटा सिर्जना बनेको छ, एउटा आवाज बनेको छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई होइन, देश विदेशमा रहेका सम्पूर्ण मुकुमलुङलाई माया गर्ने नागरिकहरूप्रति, महानुभावहरूप्रति म व्यक्तिगत रूपमा र सिङ्गो मुक्कुमलुङ संयुक्त सङ्घर्ष समितिको एउटा घटकको हिसाबले उहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। जबसम्म मुकुमलुङमा केबल कार लाइसेन्स खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुनेछ र यो आन्दोलनलाई अझ सशक्त रूपमा चाहिँ सरसहयोग गर्नको लागि पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। र विशेष गरेर चाहिँ मुक्कुमलुङ आन्दोलनमा जो घाइते हुनुभयो 10 गते पनि होइन, उहाँहरूलाई चाहिँ सुस्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म जो 18 जना चाहिँ हिरासतमा हुनुहुन्छ, जो 10 जना फरार हुनुहुन्छ, उहाँहरूलाई पनि वीर योद्धाहरूलाई म पहिचानवादी सलाम पनि टक्राउन चाहन्छु र जय मुक्कुमलुङ पनि भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यो क्रममा यतिखेर जुन चाहिँ भर्खरै जेन्टलजीसँग मैले कुराकानी गरेँ, जेन्टलजीसँगै उहाँ पनि भूमिगत हुनुभएको थियो करुण राई। करुणजी, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
एकदम।
25 दिनको अनुभव कस्तो रह्यो?
अब 25 दिनको अनुभव भन्दाखेरि एक प्रकारले हामीहरू अर्धभूमिगत जस्तै भयौँ।
हजुर,
त्यसमा थुप्रै ठाउँ घुम्ने मौका पायौँ अनि थुप्रै ठाउँ घुम्दाखेरि घुम्ने मौका पाउँदाखेरि हामीहरू पब्लिकसित पनि जोडिने मौका पायौँ।
फ्री पो भइएछ।
अनि त्यसरी हामी ठाउँ ठाउँमा पूर्वदेखि, पूर्व भन्नाले हाम्रो एकदमै झापादेखि लिएर भोजपुरसम्म यसो सोध्दै जाँदाखेरि अहिले हुँदैछ यो विषय भइरहेछ, मुकुमलुङको विषयमा भइरहेछ, ताप्लेजुङको विषयमा भइरहेछ, के छ तपाईँहरूको प्रतिक्रिया भनेर सोद्धाखेरि एकदमै राम्रो हामीलाई स्वागत गर्नुभयो उहाँहरूले, यसमा हाम्रो फुल सपोर्ट छ भन्दाखेरि चाहिँ मलाई पनि धेरै खुसी लाग्यो।
हजुर,
हामीले गरेको काम चाहिँ गलत नरहेछ भन्ने कुरा चाहिँ त्यो मलाई बेसरी अनुभव भयो। अरू प्रदेश नम्बर 1 नै अहिले मुकुमलुङको विषयमा चाहिँ केबल कार बनिनु हुँदैन भनेर चाहिँ एकमत छ पनि, यो पनि तपाईँको मिडियाबाट म भन्न चाहन्छु। र मेरो तपाईँले जो अनुभव एकदम सुखद रह्यो कि जति पनि हाम्रो प्रदेश नम्बर 1मा को जो वासीहरू हुनुहुन्छ, जो जनताहरू हुनुहुन्छ, उहाँले चाहिँ मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने उहाँहरूको चाहिँ भनाइ हो।
तपाईँको जीवनमा पहिलो अर्धभूमिगत है,
पहिलो म कहिले पनि यस्तो परेको थिएन होइन, मेरो रेकर्ड पनि छैन यस्तो पुलिस रेकर्ड।
फेरि तपाईँ त्यो घटनामा संलग्न पनि हुनुहुन्न थियो
हामी अब त्यो घटनामा संलग्न भन्दाखेरि के थियो भने हाम्रो चेन्जी, पदम चेन्जी आएको छ होइन, मैले त फेरि चिन्थेन पनि त्यो मान्छेलाई, तर अब एउटा हामी टिममा हुँदाखेरि चाहिँ गएको चाहिँ हो होइन, तर अब कालो मोसो चाहिँ दलियो, त्यसपछि कुट्नमा चाहिँ कालो मोसो चाहिँ दलायो, तर कुट्नमा चाहिँ हामीले उहाँलाई रोकेकै हो मान्छेहरूलाई।
है। भनेपछि एउटा झुटो आरोपमा तपाईँ पनि 25 दिन भूमिगत हुनु पर्यो होइन?
हजुर हजुर, एकदमै 25 दिन भूमिगत हुनु पर्यो। राज्यको यही त छ अब
तपाईँलाई चुम्लुङको ढोका बाहिरबाट तपाईँ यो लिस्टमा हुनुहुन्न भनेर प्रहरीले भनेको थियो है, र
भनेको थियो। र पनि म को बोल्नुभयो भन्दा म करुण राई भने, तपाईँ हुनुहुन्न भन्नुभयो। अनि म चाहिँ एक प्रकारको ढुक्कै पनि थियो, मैले बारम्बार सोधी पनि राखेको थिएँ, तर सायद त्यसमा होइन मुवा निस्किन्छ कि भनेर सायद उहाँहरूले त्यस्तो भन्नुभएको होला जस्तो लाग्यो मलाई।
पनि आज भनेपछि करुणजी, अब मुक्कुमलुङ आन्दोलनको एउटा योद्धा तपाईँ होइन, अब बाँकी यस पछाडिको अब यो आन्दोलनमा तपाईँको सहभागिता कस्तो रहन्छ?
हजुर, एकदमै क्रियाशील रहन्छ। अब हाम्रो तपाईँले देखिहाल्नुभयो तालिका के के छ भनेर होइन, त्यो मैले हेर्न पनि पाएको छैन राम्रोसितले त्यो नेटको उयोले। म त्यो तालिकालाई हेर्दाखेरि एकपल्ट ताप्लेजुङ गएर फेरि अब हिंसात्मक चाहिँ होइन, तर त्यहाँ चाहिँ कसरी हुन्छ त्यहाँको जनतासित कन्ट्याक्टमा आएर कोअर्डिनेट गरेर हाम्रो संरक्षण के भन्छ समितिका मान्छेहरू गएर एकपल्ट त्यहाँ प्रदर्शन गर्ने कुरा पनि छ, त्यसको लागि म तयारी छु।
अन्तिममा तपाईँको शुभेच्छुकहरू करुण राईप्रतिको जुन शुभेच्छा प्रकट गर्ने महानुभावहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई सहयोगको लागि जति पनि प्रदेश नम्बर 1बाट हामी यहाँ झापादेखि मासतिरसम्म धनकुटा हुँदै जहाँ गयो, के भन्छ यो भोजपुरसम्म गयौँ, उहाँहरूलाई यति सहयोगको लागि हामीलाई यत्रो सहयोगको साथ उत्साहको साथ स्वागत गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी यसरी नै कुनै पनि पहिचानको र सांस्कृतिकको विषय कुनै पनि आउनेछ त्यसमा हामी जहिले पनि अग्रपन्थीमा अग्र मोर्चामा हामी त्यहाँ लडिरहनेछौँ।
अग्र मोर्चामा।
धन्यवाद।
हस्, धन्यवाद। भर्खरै मैले करुण राईज्यूसँग कुराकानी गरेँ र यो सँगै यो अभियानकै क्रममा अर्धभूमिगत रहने अर्को व्यक्तित्व शिवहाङ राई हुनुहुन्छ। शिवहाङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामदायी अहिलेसम्म।
25 दिनसम्म अर्धभूमिगत
अर्धभूमिगत बनाइयो 25 दिनसम्म।
यो राज्यले बनायो
राज्यले बनायो। राज्य मात्रै पनि होइन, आज राज्य चाहिँ स्वयं सिङ्गो लागेको छ। तर यो कालो मोसोको विषयमा चाहिँ हामीलाई अर्धभूमिगत बनाइएको हो। यो कालो मोसो चाहिँ राजनीतिकमा चाहिँ हिजो जुन राजनीतिक इतिहास सुरु भयो त्यहाँदेखि निरन्तर चल्दै आएको हो। तर अहिलेसम्मको अभ्यासमा चाहिँ कालो मोसो दलिनेलाई, कालो मोसो लगाउनेलाई, दुई पक्षलाई अहिलेसम्म त्यस्ता खालले चाहिँ राज्य लागेर धरपकड गर्ने, समात्ने, चाहिँ मुद्दा हाल्नेसम्म अभ्यास थिएन। तर हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ पहिलो अभ्यास हामीबाट यो पहिचानवादी घटकलाई चाहिँ यो राज्यले दमनकारी रूपमै लिएर कि यसलाई यो आन्दोलनलाई दबाउनुपर्छ चाहिँ भनेर हो कि यसलाई त्यो रूपमा लिएर हामीलाई अर्धभूमिगत 25 दिन चाहिँ बनाइयो।
है। भनेपछि यो बिचमा यहाँहरूको कस्तो रह्यो? जस्तै अर्धभूमिगत रहँदाखेरि जस्तै करुणजीले भन्नुभयो धेरैसँग चाहिँ जनता समक्ष गएर आफ्नो कुरा राख्न पाइयो होइन। अब झापादेखि भोजपुरसम्मको यात्राहरू रह्यो, कस्तो रह्यो तपाईँको चाहिँ?
लगभग लगभग करुणजी र हाम्रो जेन्टल लावती, डम्बर लाबुवाङ, विष्णु थाम्देङ लगायत चाहिँ हाम्रो 8-9 दिनको बसाइ चाहिँ सँगै भएकोले गर्दाखेरि त्यो अभ्यास चाहिँ हामीले गऱ्यौँ।
सँगै भयो।
करुणजीले जुन शब्द लिनुभयो, हामी गाउँ गाउँ पस्ने काम गऱ्यौँ। जस्तै चाहिँ पहिचानवादी चाहिँ नेतृत्वज्यूहरूकोमा गएर चाहिँ सहकार्य गर्ने काम गऱ्यौँ। निम्न स्तरका चाहिँ हाम्रो समुदायको घरमा पनि बस्ने काम गऱ्यौँ। तर उहाँहरू हाम्रो यो 22-25 दिनसम्ममा त्यस्तै हाम्रा चाहिँ यो पहिचानसँग रिलेटिभ, अधिकारसँग रिलेटिभ चाहिँ जुन चाहिँ दमनमा परेका छन् त्यस्ता चाहिँ समुदायहरूसँग हामीले चाहिँ जोडेर उहाँहरूको राय लिने काम गर्दाखेरि हामीलाई खुसी साथ 25 दिनसम्म चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ राखेर हामीसँग भलाकुसारी गर्ने, यो राज्यले अति नै चरमै दमन गरेको हो भन्ने हामीले चाहिँ पाएको छौँ र हामी खुसी छौँ यो 25 दिनको यात्रामा।
यो 25 दिनको अवधिमा एउटा सामाजिक संस्था, जातीय एउटा सामाजिक संस्थामा प्रहरी धरपकडको आपत्ति त जनाइयो, सबैले जनाएका छन् होइन। अब एउटा त्यो सँगसँगै चाहिँ पछाडि मुक्कुमलुङ आन्दोलन चर्कियो, त्यो पनि यहाँले पक्कै देख्नुभयो। त्यो फुङलिङ चाहिँ एक प्रकारले आक्रान्त बनिरहेको काफ्लेपाटी क्षेत्रको त्यो तनाव हेर्दा तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
होइन, यो त तपाईँले भने जस्तै चाहिँ आज सिङ्गो लिम्बूहरूको
मुन्धुमी आस्थाको केन्द्र
मुद्दुमी आस्था केन्द्र मात्रै त्यो त थिँदै थियो, तर आज सिङ्गो आज लिम्बूहरूले छाता सङ्गठन किराँत याक्थुङ चुम्लुङ भन्ने जो चाहिँ विशुद्ध राजनीतिकभन्दा पर संस्थागतलाई आफ्नो भाषा संस्कृतिलाई चाहिँ संस्कारलाई जोगाउनुपर्छ, हामी एकीकृत हुनुपर्छ भनेर एकीकृत भएर खडा भएको संस्था, त्यसलाई संरक्षण गर्ने संस्थामा पनि आज चाहिँ राज्य पक्षले तपाईँले अघि नै भने जस्तै रातको अहिले दिउँसोको कुनै पनि रातको 11-12 बजीसम्म चाहिँ सरकारका एउटा निकायले चाहिँ त्यहाँ चाहिँ अत्याचार गर्ने कामहरू योभन्दा अगाडि पनि आएको छ।
हजुर
तपाईँहरूको मिडिया मार्फतबाट पनि हामीले पनि बोलेको छौँ, त्यतिसम्म गरे। र फुङलिङ बजारमा त अब आज एकजना चाहिँ अमिर महादेन भन्ने त्यहाँको चाहिँ अभिभावक जुन फुङलिङ नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले चाहिँ उहाँको त्यो मेयरको जिम्मेवारीभन्दा पर बसेर संविधानभन्दा मेयरको चाहिँ कार्यदिशाभन्दा पर उभिएर गुन्डा शैलीमा होइन चाहिँ तपाईँको चाहिँ व्यापारी शैलीमा, भूमाफिया शैलीमा चाहिँ उहाँको अभिव्यक्तिहरू, उहाँको चाहिँ प्रस्तुतिले गर्दाखेरि त्यहाँ आज
अशान्त छ
फुङलिङ बजारमा चाहिँ ठुलो अशान्त चाहिँ भएको छ।
है।
त्यहीमा पनि केमा भएको छ भन्दाखेरि चाहिँ आफ्नै महादेन जुन चाहिँ अमिर महादेन हुनुहुन्छ, महादेनभित्रै आफ्नै समुदायभित्रै आफ्नै वंशभित्र चाहिँ मात्रै चाहिँ ठुलो चाहिँ आज एउटा महादेन वंशभित्रमा चाहिँ उहाँले त्यस्ता चाहिँ त्यो महादेनभित्र नै टुटफुट गर्ने कामहरू लिएको छ र त्यति त्यो सँगसँगै चाहिँ तमाम लिम्बूहरूलाई उहाँले चाहिँ ललकारेको छ होइन। चाहिँ आज अभिभावकले चाहिँ त्यही लिम्बूको भोटले जितेको, त्यही लिम्बूको चाहिँ विचार लाग्छु, लिम्बूको चाहिँ हामी चाहिँ तपाईँहरूको चाहिँ न्यायको लागि, तपाईँको कामको लागि म लड्छु भनेर खटिने आज फुङलिङका मेयरज्यूले त्यस्ता खाले अभिव्यक्ति, त्यस्ता खाले प्रस्तुति उहाँको क्रियाकलापले गर्दाखेरि साह्रै नै त्यहाँ चाहिँ फुङलिङ चाहिँ अशान्त चाहिँ भएको हो।
अब मुक्कुमलुङ आन्दोलनमा जुन तरिकाले एउटा पहिचानसँगै मुक्कुमलुङ आन्दोलनमा सक्रिय शिवहाङ राई अब आगामी दिनमा कसरी अगाडि बढ्छ?
होइन, मुकुलुङ आन्दोलन मात्रै होइन, यो शिवहाङ राई लगायतका चाहिँ व्यक्ति चाहिँ आज चाहिँ एउटा पार्टीसँग रिलेटिभ भएकोले गर्दाखेरि, आज नेपाल जनमुक्ति पार्टीसँग रिलेटिभ भएकोले गर्दाखेरि नेपाल जनमुक्ति पार्टीले चाहिँ यो व्यवस्था अहिलेको संविधान सभा सँगै गणतान्त्रिक चाहिँ यो देशलाई जुन रूपमा संविधानमा उल्लेख गरिएको छ र त्यो अनुसारको संहिताको ढाँचामा गएन र यो त्यो ढाँचामा त्यो मर्ममा नगएपछि अझै पनि चाहिँ यहाँ भएको उत्पीडित जातिहरू, दमनमा परेको, शोषणमा परेका समुदायहरूले अझै पनि चाहिँ मुक्ति पाएन, अधिकार पाएन, उसको पहिचान पाएन। र यो व्यवस्था चाहिँ गणतन्त्र लोकतन्त्र संहिता व्यवस्था ठिक हो। यो व्यवस्थालाई टेकेर यो राज्यले जुन राज्यमा बसेका चाहिँ केही ठुला दलहरूले चलाइरहेको छ त्यो चलाउने विधि चाहिँ भएन। जुन चाहिँ संविधानलाई रक्षा गरेर भएका चाहिँ अधिकारलाई रक्षा गरेर संविधान पुनर्लेखन गरिनुपर्छ भनेर हिँडेका छौँ। अहिले यो मुकुलुङको विषयमा त हाम्रो पार्टीको धारणा पनि क्लियर भएकोले गर्दाखेरि यो मुकुलुङ चाहिँ यो नेपालको यो हाम्रो चाहिँ देशको चाहिँ एउटा चाहिँ सम्पदा भएकोले गर्दाखेरि यसको बारेमा चाहिँ हाम्रो निरन्तर जान्छ र हाम्रो पार्टीको भिजन पनि, हाम्रो पार्टीको मिसन पनि यस्ता कुरालाई संरक्षण गरेर यसलाई चाहिँ प्रवर्धन गरेर चाहिँ लिम्बूहरूको या चाहिँ किराँतीहरूको चाहिँ आस्थाको केन्द्रहरूलाई या चाहिँ तामाङहरूको या गुरुङहरूको या तमाम आदिवासी राष्ट्रहरूको त्यस्ता कुरालाई संरक्षण गरेर हिँड्नुपर्छ र संरक्षण हुनुपर्छ र उनीहरूलाई पनि त्यस्ता कुरालाई चाहिँ जगेर्ना गरेर अगाडि बढाउनुपर्छ भनेर हिजोदेखि बोक्दै आएको हो र आज पनि बोकेका छौँ र त्यही धारमा त्यही विचारलाई टेकेर हामीले अहिले यो मुभमेन्ट गरेका छौँ र आउने दिनमा पनि निरन्तर चल्छ यो अन्यायको विषयमा।
अन्तिममा शिवाङजी, सम्पूर्ण शिवहाङ राईप्रति शुभेच्छा प्रकट गर्ने, हिजो शिवहाङ राई अर्धभूमिगत हुँदाखेरिको त्यतिखेरको चाहिँ साथ सहयोग गर्ने अनि शिवहाङ राईप्रति चिन्ता व्यक्त गर्ने सम्पूर्ण तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
यो मुभमेन्टमा त तपाईँको हामीलाई त जुन किसिमले 25 दिनको भूमिगतमा हामीलाई चाहिँ कसैले चाहिँ सन्ताउना दिएर, कसैले चाहिँ होइन हामीलाई चाहिँ घरमा बोलाएर तपाईँको चाहिँ हामीलाई सहयोग गर्दै आउनुहुने र यो मुद्दासँग रिलेटिभ हुने सम्पूर्ण नेताज्यूहरू र अहिले यो मुभमेन्टमा 42-43वटा घटकका नेताज्यूहरू हुन्छ, उहाँहरूले यो विषयमा हामीलाई चाहिँ कल गरेर होइन चाहिँ हामीलाई सपोर्ट साथ दिँदै आउनुभएका र यो मुद्दा आज मात्रै चाहिँ हाम्रो 25 दिन पुगेर यिनीहरूमा फैसला भयो। यो मुद्दासँग रिलेटिभ अभद्र रूपमा खट्नुहुने र यो सुनसरीका संयोजक मोहन हुक्पाचोङमाङ लगायतका टिमहरू र सम्पूर्णलाई हामी हृदयदेखि नै भन्न धन्यवाद दिन चाहन्छौँ र हामी थाकेको पनि छैनौँ, गलेको पनि छैनौँ र यो मुभमेन्ट राजनीतिक मुभमेन्ट भनेको यस्तै हो चाहिँ कहिले चाहिँ धरपकडको कुरा हुन्छ, कहिले कालो मोसोको कुरा हुन्छ, कोही चाहिँ वर्षौनी जेल जानुपर्ने अवस्थाहरू आउँछ। त्यसैले यो मुद्दा भएकोले गर्दाखेरि हामी गलेको एक रत्ती पनि गलेको छैनौँ, थाकेको छैनौँ र यो मुद्दा चाहिँ निरन्तर यो अहिलेको अभ्यासमा हामीलाई साथ दिँदै आउनुभएको, हामीलाई स्कुलिङ दिँदै आउनुभएका यस्ता स्कुलिङ निरन्तर पाइराखौँ भन्न चाहन्छु र उहाँहरूलाई सम्पूर्णलाई र तपाईँ लगायत धेरै मिडियाले यो आन्दोलनलाई नजिकबाट खिचेर देशव्यापी रूपमा हामीलाई चाहिँ पुर्याउने काम गर्नुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।